रेणु स्ताजी हुनुहुन्छ, निरज शर्मा काफ्लेज्यू हर हर गङ्गे भन्नुभएको छ, उर्मिला न्युपानेजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ, तुलसा कार्कीजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ, बसन्त रेग्मीजी हुनुहुन्छ, इन्दिरा चौलागाई दुलालजी हुनुहुन्छ, मनु मुस्कानजी हुनुहुन्छ, गङ्गाराम पौडेलज्यू stay safe and be care भन्नुभएको छ, सुनिता सापकोटाज्यू जय जलमाता सबैको रक्षा गर भन्नुभएको छ, जीवन न्युपानेजी हुनुहुन्छ, महेश्वर खड्काजी हुनुहुन्छ। हामीलाई धेरैजनाले धेरै व्यक्तिहरूले सेयर गर्नुभएको छ। म सम्पूर्ण सेयर गर्ने भक्तहरूलाई म धन्यवाद दिन चाहन्छु। सबिन महर्जन हुनुहुन्छ, उद्धव दाहालजी हुनुहुन्छ, देवी प्रसाद बस्यालज्यू, लीला पाण्डेजी हुनुहुन्छ, सरस्वती श्रेष्ठज्यू ओम गण्डकी माता भन्नुभएको छ, कुमार चिमोरियाजी हुनुहुन्छ, रामप्रसाद अधिकारीज्यू जय नारायणी माता भन्नुभएको छ, दिनेश पोखरेलजी हुनुहुन्छ, भोलनाथ घिमिरेजी हुनुहुन्छ। मैले अहिले हजुरहरूलाई यहाँबाट नारायणी पुलको दृश्य देखाइरहेको छु। अब यस्तै तरिकाले आज पनि गण्डकी माता बढिरहनु भयो भने के हुन्छ होला, हामी सोच्न पनि सक्दैनौँ त्यसको बारेमा। कति धनजनको क्षति भइसकेको छ, यहाँहरूले समाचारमा पनि हेरिरहनु भएको होला। हरि भट्टजी हुनुहुन्छ, इन्दु पौडेलजी हुनुहुन्छ, बाजुबन्द चौधरीजी हुनुहुन्छ, मन्जु प्रसाईज्यू, सावित्री न्युपानेजी हुनुहुन्छ, न्युपाने गोपाल प्रसादजी हुनुहुन्छ, सन्ध्या श्रेष्ठज्यू, रामचन्द्र पौडेलज्यू जय गण्डकी माता भन्नुभएको छ, दिलु गुरुङजी हुनुहुन्छ, देवी प्रसाद बस्यालजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ, निशान भट्टज्यू स्टे सेफ एन्ड अलर्ट भन्नुभएको छ, अलमरिन रङनामजी हुनुहुन्छ, सुनार अमरजी हुनुहुन्छ, सौर्य श्रेष्ठजी हुनुहुन्छ, विकास श्रेष्ठज्यू स्टे सेफ एभ्री वान भन्नुभएको छ, हावा लामाजी हुनुहुन्छ, जय माता भन्नुभएको छ, कविता बरुवालज्यू, चन्द्र थापा मगरजी हुनुहुन्छ। अहिले हामीसँग 3400 जना व्यक्ति प्रत्यक्ष प्रसारणमा सहभागी हुनुभएको छ। म सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आउनु सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। जानकी पौडेलजी हुनुहुन्छ। अहिले हामी चितवन नारायणघाटबाट श्री गण्डकी नारायणी माताको उग्र रूप, भव्य स्वरूप मैले अहिले हजुरहरूलाई दर्शन गराइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँहरूले। मनोज जङ बस्नेजी हुनुहुन्छ, मनोज शाहज्यू जय गण्डकी माता शान्त हुनुहोस् भन्नुभएको छ, देव मुक्तानज्यू जय नारायणी भन्नुभएको छ, घनश्याम घिमिरेजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ, दुर्गा कुमार थापाजी हुनुहुन्छ, खगराज न्युपानेज्यू जय नारायणी माता भन्नुभएको छ, राज ठकुरीजी हुनुहुन्छ, सावित्री न्युपानेज्यू, देवेन्द्र पौडेलज्यू, युवराज अधिकारीज्यू पुल नभत्काइदिनु नारायणी माताजी भन्नुभएको छ, पाण्डे भगवतीजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ, कृष्ण घिमिरेजी हुनुहुन्छ, जगन्नाथ सापकोटाज्यू जय श्रीमनारायण भन्नुभएको छ, कृष्ण पुन्जी हुनुहुन्छ, विमली निरुजी हुनुहुन्छ, अच्युत पराजुलीज्यू, मन्जु कण्डेल सापकोटाजी हुनुहुन्छ, अप्सरा घिमिरेजी भट्टजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, सेयर गर्न नबिर्सिनुहोला। अहिले हामी चितवन नारायणघाटबाट श्री गण्डकी नारायणी माताको उग्र रूप अहिले मैले प्रत्यक्ष प्रसारणमा हजुरहरूलाई दर्शन गराइरहेको छु। यस पेजलाई फलो पनि गर्दै जानुहोला सम्पूर्णले। अलोक पटेलजी हुनुहुन्छ, गीता कण्डेल अर्यालज्यू, रमेश घिमिरेज्यू, रामकुमार ढुङ्गानाजी हुनुहुन्छ, जय नारायणी जय गङ्गा भन्नुभएको छ, जगन्नाथ सापकोटाजी हुनुहुन्छ, शिवकुमारी श्रेष्ठजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ, बी केयरफुल भन्नुभएको छ, राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ, निरञ्जन श्रेष्ठजी हुनुहुन्छ, राज भूषालजी हुनुहुन्छ, विष्णु कण्डेलजी हर हर गङ्गा सबैको कल्याण गर्नु भन्नुभएको छ, पार्वती लम्सालजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ, दिनेश काफ्लेजी हुनुहुन्छ, जगन्नाथ सापकोटाजी, आचार्य सरस्वती जय नारायणी भन्नुभएको छ। म अब थोरै तल्लो लेभलमा गएर हजुरहरूलाई प्रत्यक्ष प्रसारणमा दर्शन गराउनेछु। आउनु सम्पूर्णले सेयर गर्दै जानुहोला। मसित आज अहिले करिब 4000 श्रद्धालु भक्तजनहरू यस प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। म तलतिर जाँदैछु, तल्लो लेभलबाट मैले हजुरहरूलाई दर्शन गराउँदैछु। मसित आज प्रत्यक्ष प्रसारणको सहयोगको लागि अङ्कुश भण्डारीजी हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यहाँले पनि धेरै दुःख गरेर यो पानी परिरहेको बेलामा पनि हामीलाई साथ दिएर यहाँनिर प्रत्यक्ष प्रसारणको सहयोगको लागि यहाँनिर आउनुभएको छ। उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मैले विवेक पोखरेलजी हुनुहुन्छ, सुजाता शर्माजी हुनुहुन्छ, जनक तिवारीज्यू हर हर गङ्गे भन्नुभएको छ, अनुप दाहालजी हुनुहुन्छ, बी केयर भन्नुभएको छ। बाबु तिमी कहाँ गएको बाबु? यहाँनिर आफ्नो सामानको सुरक्षा गर्नको लागि भाइहरू पानीमै जानुभएको छ। हजुरहरू देख्न सक्नुहुन्छ, मैले यहाँनिर देखाउँछु हजुरहरूलाई। आफ्नो सामानको सुरक्षा गर्नको लागि यहाँनिर यो जुन साना साना पसलहरू रहेका छन्, यी पसलहरू पुरै चुर्लुमै डुबाएको हुनाले यी पसलहरूको सुरक्षाको लागि भाइहरू पानीमा जोखिम मोलेर पानीमा जानुभएको छ। उहाँहरू सम्पूर्णलाई म सावधान रहनु हुनको लागि म अनुरोध गर्दछु। हेर्न सक्नुहुन्छ यसरी कसरी यस्तो बाढीमा प्रवेश गरेर यहाँनिर यस्तो जोखिम मोलिरहनु भएको छ आफ्नो सामानको सुरक्षाको लागि। जसको क्षति भएको छ उहाँहरूलाई नै पीडा के हो थाहा हुन्छ। हामीले त्यो नारायण गेवालीजी हुनुहुन्छ, अनु दाहालज्यू, नारायण काफ्लेजी हुनुहुन्छ, नमो नारायणी भन्नुभएको छ। हामीलाई अहिले 4400 जनाले दर्शन गरिरहनु भएको छ। अर्जुन खनालजी हुनुहुन्छ, जुना बुटी कलेजी हुनुहुन्छ, रोहन रेग्मीज्यू जय हो नारायणी माताले रक्षा गर्नुहोस् भन्नुभएको छ। रोहन रेग्मीजीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले सेयर गर्नुभएको छ, उहाँले पनि प्रत्यक्ष प्रसारणमा सहयोग पुर्याउनु भएको छ। सनिला गेवालीजी हुनुहुन्छ, प्रदीप दितालजी हुनुहुन्छ, 4700 जना पुग्नु भएको छ। आशिष मिना राईजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। 4800 जना पुग्नु भएको छ प्रत्यक्ष प्रसारणमा। विशाल तिमल सिन्हाजी हुनुहुन्छ, रेखा पुरीजी हुनुहुन्छ। हामीसँग अहिले लगभग 5000 व्यक्तिहरू प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। यो नारायणी माताको भव्य उग्र रूप। रामा पौडेलजी हुनुहुन्छ, दीपक गेवालीजी हुनुहुन्छ, भूषाल कृष्णजी हुनुहुन्छ, जुना बुटी कलेजी हुनुहुन्छ, सृजनाजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ। एक्टिभ तुजेलेजी हुनुहुन्छ, बुद्धिसागर आचार्यजी हुनुहुन्छ, मुकुन्द घिमिरेज्यू, गङ्गा रेग्मीज्यू, नारायणी माता भन्नुभएको छ, सागर राउतजी हुनुहुन्छ, जय माता भन्नुभएको छ। यहाँहरूले हजुरहरूले देख्न सक्नुहुन्छ आज गौतम बुद्ध जो हामीले दैनिक महाआरतीमा दर्शन गर्ने जो गौतम बुद्ध हुनुहुन्छ उहाँको शिरमाथि पानी पुग्न लागिसकेको छ। मैले पुलको पनि हजुरहरूलाई दर्शन गराइरहेको छु। पुलमाथि लगभग पानी अब यस्तै तरिकाले पानी बढिरहने हो भने पुलमाथि पनि पानीको प्रवेश हुन सक्छ। एकदम खतरा छ, भयङ्कर खतरा छ। हामीलाई खबर पनि आएको छ, दासढुङ्गाको जुन पुल रहेको छ त्यहाँनिर त्यहाँको त्यो पुलमा पनि पानीले छोइसकेको छ भन्ने खबर आएको छ। हामीलाई सम्भव भयो भने हामी त्यहाँनिर दिउँसो गएर हामीले प्रत्यक्ष प्रसारणमा हजुरहरूलाई दर्शन गराउनेछ। त्यो पुलमाथि पानी चढेको अहिले करिब 56 जना हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। कृष्ण शर्माजी हुनुहुन्छ, नारायण काफ्लेज्यू, रामचन्द्र पौडेलज्यू, ओम शर्माजी हुनुहुन्छ, सीता ढकालज्यू, शोभा नेपालज्यू, नवराज अधिकारीज्यू, श्याम गिरीज्यू, जय नारायणी माता भन्नुभएको छ। अहिले पानी वर्षा भइरहेको छ यहाँनिर। ल यहाँ हेर्न सक्नुहुन्छ हजुरले आफ्नो सामानको सुरक्षा गर्नको लागि कसरी उहाँहरू पानीमा जोखिम मोलेर पानीभित्र प्रवेश गर्नुभएको छ। सबै सामानहरू आफ्नो डोरीले बाँध्नु भएको छ यहाँनिर। बिजी भूषालजी हुनुहुन्छ, जय सिंहजी हुनुहुन्छ। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। करिब 5700 जना व्यक्तिहरू यहाँनिर जोडिनु भएको छ। 5800 जना। निरबहादुर खड्काज्यू, लवनाथ रिजालज्यू, वासुदेव राणामाडज्यू हुनुहुन्छ। सम्पूर्णले कृपया यो पेजलाई फलो गर्दै जानुहोला। हामीले यो पेजबाट दैनिक श्री गण्डकी नारायणी महाआरती लिएर हजुरहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। हजुरहरूले यो महाआरती हामीले जुन दैनिक सायंकालीन सन्ध्याकालीन महाआरती गरिन्छ त्यो महाआरती घरमै बसेर दैनिक प्रत्यक्ष प्रसारणमा हेर्ने हजुरहरूको इच्छा चाहना छ भने कृपया यो पेजलाई फलो गर्दै जानुहोला। हामी दैनिक रूपमा महाआरती लिएर हजुरहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। अहिले हामीलाई लगभग 6300 जनाले हेरिरहनु भएको छ। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णले कृपया अझै सेयर गर्दै जानुहोला। जानु गुरागाई देवाडीजी हुनुहुन्छ, गीता श्रेष्ठजी हुनुहुन्छ, इन्दु रञ्जित कारजी हुनुहुन्छ, साई राम रक्षा गरिदिनुहोस् भन्नुभएको छ, मन्जु भट्ट पाण्डेजी हुनुहुन्छ, मदन थापाजी हुनुहुन्छ, कविता विष्टजी हुनुहुन्छ, विनोद थापाज्यू, जयनारायणी माता भन्नुभएको छ, खराल मेघनाथ मुकुन्दजी हुनुहुन्छ, सच्चिदानन्द चिटौलाजी हुनुहुन्छ, किरण श्रेष्ठज्यू, सुदीप फुयालज्यू, सुरेन्द्र यादवजी हुनुहुन्छ, stay safe my dear friends भन्नुभएको छ, भूमिराज कार्कीजी हुनुहुन्छ, जय नारायणी भन्नुभएको छ, लोकेश छेत्रीजी हुनुहुन्छ, खड्का मेरी बी केयरफुल भन्नुभएको छ, तारा सुरुजी हुनुहुन्छ, नमिता गुरुङजी हुनुहुन्छ, कृष्ण सिमखडाजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ, खेम आचार्यजी हुनुहुन्छ, जय भन्नुभएको छ, सुशी घले गुरुङजी हुनुहुन्छ, प्लिज हेल गड भन्नुभएको छ, कल्पना भट्टराई भण्डारीजी हुनुहुन्छ, जय माता भन्नुभएको छ, बाबुराम भूषालज्यू, लामा सलिमजी हुनुहुन्छ, चन्द्र पौडेल खड्काजी हुनुहुन्छ, स्टे सेफ भन्नुभएको छ, खेम आचार्यजी हुनुहुन्छ, भूपेन्द्र कुमारज्यू, सन्तोष केसीज्यू, टेक केयर सर भन्नुभएको छ, लक्ष्मी नेपालीजी हुनुहुन्छ, जय माता भन्नुभएको छ, सङ्गीता सापकोटाजी हुनुहुन्छ, अम्बिका पौडेलज्यू, स्टे सेफ भन्नुभएको छ, रामप्रसाद भण्डारीज्यू, कृष्ण सिमखडाज्यू, दिपेश भण्डारीज्यू, कमल सापकोटाज्यू, खेम आचार्यज्यू, पिडिया सम्पाङज्यू, मुकेश मैनालीज्यू, मनिषा पुरी गेवालीज्यू हुनुहुन्छ, देवेन्द्र जोशीज्यू, रवि महतोज्यू स्टे सेफ भन्नुभएको छ, अरुण कटेलज्यू हुनुहुन्छ, भण्डारी सुरजजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। अहिले हामी श्री गण्डकी नारायणी महाआरती परिषदको अफिसियल फेसबुक पेजबाट हामीले अहिले श्री गण्डकी नारायणी माताको भव्य रूप यहाँ मैले हजुरहरूलाई दर्शन गराइरहेको छु। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला र पेजलाई फलो पनि गर्दै जानुहोला। अहिले भने म यहाँहरूबाट यस प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु केही समयको लागि। फेरि म एकछिनपछि प्रत्यक्ष प्रसारणमा सहभागी हुनेछु। थोरै पानी पनि पानीको स्तर पनि हामीले हेर्नेछौँ। अहिले भने यहाँहरूबाट म बिदा हुन चाहन्छु।
जय श्रीमन्नारायण, जय श्री गण्डकी नारायणी माता। हजुर सम्पूर्णले यस पेजलाई फलो गरिदिनु होला, सम्पूर्णले यस पेजलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। हामी दैनिक महाआरती लिएर हजुरहरू समक्ष यो पेजबाट प्रस्तुत हुने गर्दछौँ। सम्पूर्णलाई म फेरि पनि हृदयदेखि स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। जति पनि श्रद्धालु भक्तजनहरू यस प्रत्यक्ष प्रसारणमा जोडिनुभयो, महा गण्डकी माताको दर्शन गर्नुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको लागि, अहिलेको लागि भने म यस प्रत्यक्ष प्रसारणबाट म श्रीहरि कण्डेल हरिश यहाँहरूबाट बिदा हुन चाहन्छु। जय श्रीमनारायण, जय गण्डकी माता, जय जय हो, जय हिन्दू राष्ट्र नेपाल, जय हो। जय श्री कृष्ण, जय श्रीमनारायण, जय श्री राधेश्याम। आज फेरि पनि श्री गण्डकी नारायणी महाआरती, श्री गण्डकी नारायणी महाआरती परिषदको फेसबुक पेजबाट, अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष श्री गण्डकी नारायणी माताको दर्शन गराउनको लागि म श्रीहरि कण्डेल हरिश हजुरहरू समक्ष प्रस्तुत भइसकेको छु। सम्पूर्णले कृपया यो पेजलाई फलो गर्दै जानुहोला, सम्पूर्णले यो पेजलाई लाइक गर्दै जानुहोला र कमेन्ट पनि गर्दै जानुहोला। हिजोको भन्दा पनि आज श्री गण्डकी नारायणी माता एकदम आफ्नो स्वरूपलाई एकदम उग्र बनाउनु भएको छ, उग्र रूपले बढिरहनु भएको छ। मैले अहिले हजुरहरूलाई प्रत्यक्ष प्रसारणमा दर्शन गराइरहेको छु। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी सबै भएर माता गण्डकीको आजको यो उग्र रूप दर्शन गरौँ। धेरै ठाउँमा क्षतिहरू भइसकेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर। म अहिले गैँडाकोट क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छु हजुरहरूसँग। मैले आज गैँडाकोट क्षेत्रको दृश्यहरू हजुरहरूलाई देखाउँदैछु। हजुरहरू सम्पूर्ण जोडिँदै जानुहोला र कृपया सेयर गर्दै जानुहोला। अहिले मैले नारायणीको पुलको दृश्य मैले हजुरहरूलाई दर्शन गराइरहेको छु। हाम्रो पेजमा जति पनि श्रद्धालु भक्तजनहरू जोडिनु भएको छ, उहाँहरू सम्पूर्णले कृपया यो पेजलाई फलो पनि गर्दै जानुहोला, लाइक कमेन्ट पनि गर्दै जानुहोला। हामीले यो पेजबाट दैनिक श्री गण्डकी नारायणी माताको महाआरतीको प्रत्यक्ष प्रसारण लिएर, सन्ध्याकालीन महाआरती लिएर हजुरहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। हजुरहरूले यो प्रत्यक्ष प्रसारण हामीले पनि ठिक समयमा, यथा समयमा हामीले पनि दर्शन गर्न पाऊँ भन्ने इच्छा, चाहना राख्नुहुन्छ भने कृपया यो पेजलाई फलो गर्दै जानुहोला। हजुरहरू सम्पूर्णले प्रत्यक्ष आफ्नो मोबाइलबाट यहाँ भइरहेको गतिविधिहरू सम्पूर्ण जानकारी पाउनुहुनेछ र दैनिक महाआरती हजुरहरूले प्रत्यक्ष दर्शन गर्न पाउनुहुनेछ घरमै बसेर। सम्पूर्णले कृपया यो पेजलाई फलो गर्न नबिर्सनुहोला र सेयर पनि गर्दै जानुहोला। हामीसँग धेरै श्रद्धालु भक्तजनहरू जोडिसक्नु भएको छ। प्रेमराज शास्त्रीजी हुनुहुन्छ, जय श्री राम भन्नुभएको छ, सूर्यबहादुर खड्काजी हुनुहुन्छ, लक्ष्मी यासबुडीज्यू, सुषमा राईजी हुनुहुन्छ, मेनुका घिमिरेजी हुनुहुन्छ, एलेक्स घिमिरेजी हुनुहुन्छ, बुद्ध खरेल वशिष्ठज्यू जय नारायणी भन्नुभएको छ, नवराज पुरीजी हुनुहुन्छ, लक्ष्मी यासबुडीजी हुनुहुन्छ। आउनुहोस्, म पल्लोपट्टि साइडमा हजुरहरूलाई दर्शन गराउन लिएर जान्छु। यहाँनिर मानिसहरूको, व्यक्तिहरूको जलाशय भएको दृश्यहरू हेर्नको लागि यहाँ भिड लागिरहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ। अहिले हामी गैँडाकोटबाट प्रत्यक्ष प्रसारणमा हजुरहरू समक्ष जोडिएका छौँ र यता दृश्यहरू मैले देखाइरहेको छु हजुरहरूलाई। यहाँनिर घरभित्रै बाढी पसेका दृश्यहरू।